नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। शुभ मंगलाचरण। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल जेठ महिना 27 गते मंगलबार, तदनुसार जुन 9 तारिक सन् 2020, नेपाल सम्वत 1140 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज चौथी तिथि, उत्तराषाढा नक्षत्र, मकर राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ र दक्षिण दिशातिर चन्द्रमा हुँदा चन्द्रमा काला रहेका छन्। यात्राको सिलसिलामा हो भने आज दक्षिण र पूर्व दिशालाई उत्तम मानिएको छ। आज कुनै पनि नयाँ काम गर्नको लागि साहित्य भने चुरेको छैन। आज रिक्ता तिथि रहन गएको छ, खाली तिथि हो आजको दिन। तर भगवान गणेशको पूजाको लागि भने अति उत्तम दिन आज। आज मंगल चतुर्थी व्रत रहन गएको छ, मंगल चौथी व्रत आज रहेको छ। आज भगवान गणपतिको विशेष पूजा आराधनाको लागि अति उत्तम दिन रहेको छ। आज भगवान गणेशलाई रातो फूल अर्पण गर्नु, 21वटा दुबो ओम गं गणपतये नमः भन्दै 21वटा दुबो चढाउनुहोस्, रक्त चन्दनले पूजा गर्नुहोस्, भगवान गणपतिलाई स्वामी चढाउनुहोस्, सिन्दूर चढाउनुहोस्, 21 सुते बत्ती बाल्नुहोस् र गणेश भगवानलाई दिव्य आराधना गर्नुहोस्। तपाईलाई विशेष फल प्राप्ति हुन्छ। मंगल चौथीको व्रत लिनाले, गणेशजीको आराधना गर्नाले ऋणहरू नाश हुने, दाम्पत्य जीवन सफल हुने, भाग्यले साथ दिने, ठूला ठूला दुर्घटनाहरू र अशुभ ग्रहहरू ग्रह बाधा हटेर जाने, राम्रो शुभ फल प्राप्त हुने दिन रहन गएको छ। आज सायंकाल गणेश भगवानको र हनुमानजीको विशेष महत्व रहेको छ। बेलुका हनुमानजीको आराधनाको लागि पनि अति राम्रो दिन आज रहन गएको छ। आज कुनै नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने महत्त्वपूर्ण काम भने नगर्नुहोस्। ठूला काम गर्नको लागि आज शुक्र उदय भएको दोस्रो दिन हो। आज 3 दिनपछि गर्नु उत्तम हुनेछ। आज सामान्य काम नगरी नहुनेछ भने आज तपाईँले अमला खाएर काम गर्नुहोला। मकर राशिको लागि भने आज घात बार हो। सवारी साधन किन्न वर्जित र यात्राको लागि वर्जित गरेको हो। यात्रा, युद्ध, विवाह आदिको लागि वर्जित गरेको छ मकर राशिलाई। आज अन्य कामको लागि उत्तम मानिन्छ। आज कपाल काट्नुभयो भने 8 महिना आयु घट्ने। शुभ साइत 12 बजेबाट 3 बजेसम्म, अशुभ साइत रहेको छ राहुकाल 3 बजेबाट 4:30 बजेसम्म राहुकाल रहनेछ। शरीरमा तेल लगाउनु भयो भने कष्ट आइलाग्न सक्छ। नयाँ कपडा धारण गर्नाले आगाको भय हुने देख्नु हो। भगवानलाई नैवेद्यको रूपमा आज लड्डु चढाउनुहोस् र त्यस्तै भगवानलाई आज केरा अर्पण गर्नु अत्यन्त राम्रो शुभ फल प्राप्ति हुने शास्त्रमा उल्लेख छ। भगवानलाई रक्त वस्त्र अति प्रिय हुन्छ, रातो वस्त्र चढाइदिनुहोस्। र तपाईँ पनि केही काम गर्दै हुनुहुन्छ, पूजा अथवा कुनै काम गर्दै हुनुहुन्छ भने रातो वस्त्र धारण गरेर गरेको काम अझै राम्रो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आजको दिन भाग्यले साथ देला। आजको दिन दशम स्थानमा बसेको चन्द्रमाले आज मनले चिताएका काम पूरा हुने, समाजमा इज्जत बढेर आउला, प्रतिष्ठा कमाउने बेला रहेको छ। रोकिएका कामहरू पुनः सुचारू हुने र भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। सामाजिक, राजनीतिक, भौतिक हरेक दृष्टिकोणले आजको दिनलाई राम्रो सफल दिन देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ गुलाबी। शुभ देवता भगवान गणपति। वृष राशि, समय यहाँको लागि पनि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्।
धेरै जसो काम तपाईको राम्रो तरक्की पथमा लम्किनेछ, तर कुनै कुनै काम भने अलिकति ढिला सुस्तीले काम बिग्रिन सक्छ। भने यति त्यति राम्रो देखिएको छैन। सावधानी भएर काम गर्नुभयो भने तपाईलाई राम्रो सफलता प्राप्ति हुनेछ। आज मन चञ्चल चञ्चल हुने दिन हो। बोल्दा मिठो बोलेर काम गर्नु, धैर्यता अपनाएर काम गर्नु यहाँलाई उत्तम हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको रहन गएको छ आज खैरो। शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय आजका ग्रह गोचर भने सामान्य रूपमा देखिएको छ। आफूले राम्रै काम गर्दा गर्दै पनि अलिकति झन्झटिलो दिन देखिएको छ। आज खर्चिलो दिन हो र आजको दिनमा कतै कतै शरीरमा अलिकति पीडा हुन सक्ने सम्भावना बढेको छ। कसै कसैलाई आफन्तले धोका पनि दिन सक्छन्। बोलीमा आज लगाम लगाएर बोल्नु पर्ने देखिन्छ, अन्यथा अबजस आउने खालको दिन हो। सावधानी रहनुहोस्, विचार पुर्याएर काम गर्नु, विचार पुर्याएर बोल्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँलाई हरियो। शुभ देवता भगवान नारायण। कर्कट राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईलाई हरेक काममा आज मन लाग्ने दिन हो। धर्म कर्म समाज सेवामा आज तपाईलाई राम्रो प्रतिष्ठा, मान सम्मान, पदोन्नति हुने योग देखिन्छ। अथवा तपाईको आफन्त बन्धु बान्धवबाट पनि सहयोग मिल्ला। समग्र दिन यहाँको लागि फलदायी, लाभदायी र मंगलमय रहने देखिएको छ। शुभ रङ यहाँको आज रातो। शुभ देवता भगवान विष्णु। सिंह राशि। समय ग्रह गोचर यहाँको लागि पनि अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईले आज सोचे आँटेका काममा राम्रो प्रगति उन्नति हुने देखिन्छ। दैनिक काम कारोबारबाट उचित लाभ होला र ठूला ठूला कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने देखिन्छ। समग्रमा आजको दिन यहाँको लागि लाभदायी र खुसियालीपूर्ण दिन रहने देखिएको छ। शुभ रङ यहाँको आज रातो। शुभ देवता भगवान ऋषिकेश। कन्या राशि। समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीको योग देखिएको छ। स्वास्थ्य सम्बन्धी हल्का समस्या आउन सक्छ, तर अन्य क्षेत्र राम्रो देखिएको छ। आज तपाईले सोचे आँटेका काम पूरा हुँदै जाला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने। आजको दिन यहाँको लागि भने जस्तो सोचे जस्तो दिन व्यतीत हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो। शुभ देवता भगवान वामन। तुला राशि। समय ग्रह गोचर यहाँको लागि भने आज त्यति भरपर्दो दिन देखिएको छैन। आज मानसिक चिन्ता बढ्न सक्ने र मनमा शंका उत्पन्न हुने खालको दिन छ। स्वास्थ्य सम्बन्धी केही समस्याले सताउन पनि सक्छ। खानपानमा ध्यान दिनुहोला, विचार पुर्याएर काम गर्नुहोला, कसैको भरोसा नगर्नुहोस्। आज झन्झटिलो दिन देखिरहेको छ। अरूको भरोसा गर्दा घात हुने दिन छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुने देखिएको छ। शुभ रङ आज यहाँको रहेको छ कालो। शुभ देवता भगवान पद्मनाभ। वृश्चिक राशि। समय यहाँको लागि भने निकै राम्रा ग्रहहरू देखिएका छन्। आज रोमाञ्चक दिन रहन गएको छ। शुक्र ग्रह र चन्द्र ग्रह राम्रो भएको हुनाले मनमा उत्साह उमङ्ग जागेर आउला। मनोरञ्जनतिर मन गहिरिएर जाला। कसैलाई कलाको प्रभाव बढ्ला, कसैलाई गलाको प्रभाव बढ्ला, कसैलाई आज समाजमा रमाइलो काम गर्ने अवसर जुट्ला। समग्र दिन यहाँको लागि खुसियाली र मंगलमय रहने देखिएको छ। शुभ रङ यहाँको रातो। शुभ देवता भगवान हनुमानजी। धनु राशि। समय यहाँको लागि पनि राम्रै राम्रा ग्रहहरू देखिएका छन्। मन प्रसन्न भएर आउला। समय राम्रो देखिएको छ। दैनिक काम कारोबारबाट पनि राम्रो उचित प्रतिफल आउनेछ। समग्रमा आजको दिनले गरेका आँटेका गर्दै आएका कामबाट विशेष लाभ प्राप्त हुने मंगलमय शुभ दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको आज क्रिम। शुभ देवता भगवान श्रीधर। मकर राशि। आजको ग्रह गोचर यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। तपाईको आज लग्नमा बसेको चन्द्र ग्रहले आफन्तजनसँगको सुख सहयोग प्राप्त हुने, प्रेमी प्रेमिका होस्, साथीभाइको योग होस् अथवा तपाईलाई घर परिवारको सम्बन्ध होस्, अत्यन्त सुमधुर बनेर आउला। भाग्योदय पूर्ण दिन देखिएको छ। आज तपाईँको दिन राम्रै राम्रो छ, तर यात्रा, युद्ध, विवाह र मुण्डनका आदिको लागि वर्जित अरू काम सबै राम्रो हुनेछ। शुभ रंग आज यहाँको लागि रहन गएको छ हरियो। शुभ देवता भगवान नारायण। कुम्भ राशि। समय यहाँको लागि भने आजको ग्रह गोचर अलमल अलमल हुने खालको देखिन्छ। आर्थिक कारोबार पनि अलिकति झन्झटिलो हुन सक्ने र चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। सावधानी भएर काम गर्नुहोला। विचार पुर्याएर गरेका काम मात्रै तपाईको सफल हुने ग्रह गोचर देखिएको छ र आजको दिनमा त्यति भर नपर्नुहोला कुनै कामको पनि, जे छ रमाउँदै अगाडि बढ्नुहोस्, यसैमा तपाईलाई सफलता प्राप्ति हुनेछ। शुभ रङ यहाँको कालो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय यहाँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति हुने योग देखिएको छ। तपाईको आजको दिन गर्दै आएका कामबाट राम्रो प्रतिफल आउला। आजको दिन यहाँले सोचेका काम पूरा हुने, घर परिवारमा खुसियाली छाउला, बोलीको प्रभाव चारैतिर फैलिएर जाला। भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। शरीर फुर्तिलो बनेर आउला। काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने समग्र दिन यहाँको लागि फलदायी शुभ रहनेछ। शुभ रङ यहाँको रातो। शुभ देवता हनुमानजी। हवस् त यहाँहरू सबैको आजको दिन शुभ रहोस्, मंगलमय होस्। आज यहाँहरूलाई कुनै कुनै राशिलाई केही अप्ठ्यारो बताइए तापनि तपाई मन प्रसन्न गरेर भगवानलाई हृदयमा राखेर काम गर्नुहोस्, तपाईको काम पूर्ण सफल हुन्छ। भगवानमा पूर्ण विश्वस्त भएर काम गर्नुहोस्, अवश्य तपाईलाई पूरा सफलता प्राप्ति हुन्छ। आजको लागि विशेष जानकारी, आमा या बाबु दाजुको नक्षत्रले जन्मदा औँसी चतुर्दशी पारी जन्मै भो यदि ता भने स्वस्ति शान्त्यादि गर्नाले गृहमा शान्ति मिल्दछ। प्रिय दर्शकवृन्द, यदि तपाईको घर परिवारमा कोही तपाईका आफन्तहरू बुवाको नाम अनुसारले बुवाको नक्षत्रमा छोरा जन्मियो, बुवाको नक्षत्रमा छोरी जन्मिन्, आमाको नक्षत्रमा छोरा जन्मियो, छोरी जन्मिन्, दाजुको नक्षत्रमा भाइ जन्मियो, दिदीको नक्षत्रमा भाइ जन्मियो, दिदीको नक्षत्रमा बहिनी जन्मिन् आदि भयो, एउटै नक्षत्रमा एउटै घरमा दुईजना छन् भने त्यो घरमा अलिकति अशान्ति हुन्छ। यसो शान्ति गरिहाल्नु पर्दछ। एउटै नक्षत्रमा जन्म भयो भने। औँसीको दिनमा जन्म भयो भने पनि त्यसको पनि शान्ति गर्नुपर्दछ। औँसी पनि अशुभ हुन्छ जन्म भयो भने। चतुर्दशी तिथिमा जन्म भयो भने पनि अशुभ मानिएको छ। औँसी चतुर्दशी पारी जन्मै भो यदि ता भने स्वस्ति शान्त्यादि गर्नाले गृहमा शान्ति मिल्दछ। औँसी चतुर्दशीमा जन्म भयो भने शान्ति गर्नुपर्छ र संक्रान्तिमा भयो भने पनि शान्ति गर्नुपर्दछ। ग्रहण लागेको बेलामा जन्म भए पनि यसको पनि शान्ति गर्नुपर्दछ। विशेष जानकारीका लागि यहाँहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्दा कृपया यहाँहरूले मलाई बेलुका 7:30 बजेबाट 8:30 बजे भित्रमा सम्पर्क गर्नुहुन यहाँहरूलाई आग्रह गर्दछु। कुनै पनि समस्या छ भने मसँग प्रत्यक्ष सम्पर्क गर्नुहोस् र समाधानका लागि विधिहरू उपायहरू हुन्छन्। कुनै तपाईले घर बसी बसी कुनै उपाय तपाईको नाम गोत्र मलाई टिपाएर मैले यहीँ पनि गर्न सक्दछु र विभिन्न कुराहरू यहाँहरूलाई म जानकारी दिनेछु भन्दै आजको दिन यहाँहरू सबैको मंगलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मकर राशिले मंगलबारको दिनमा सवारी साधन किन्नु हुँदैन। हवस् त आजको दिन तपाईको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वार्षिक वर्षगाँठ बनाइरहनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस्। आज कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य मंगलमय होस् भन्दै म बिदा हुन्छु। आजको दिन यहाँहरू सबैको शुभ होस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग वन्दना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वत पातु केशव।
केशव।